ओके, अब यो न्युमेरिकल चाहिँ अलिकति डिफ्रेन्ट रहेछ है, अनि यसमा दुई तीनवटा फर्मुला युज गर्नुपर्ने रहेछ। एउटा स्टुडेन्टले मलाई हिजो सोधेको थियो, त्यही भएर मैले आज यो न्युमेरिकलको भिडियो बनाउने सोचेँ है त। हामीलाई दिएको के के छ, यो मेजर लसको न्युमेरिकल हो, डार्सी वेइसब्याक इक्वेसन। अब हेरौँ है, हामीलाई दिएको के के छ। क्रुड ओइल, ओइल भनेको फ्लुइड हो, त्यो फ्लुइडको काइनेमेटिक भिस्कोसिटी 0.4 स्ट्रोक छ। सो हामीलाई के थाहा छ, काइनेमेटिक भिस्कोसिटी गिभनमा काइनेमेटिक भिस्कोसिटी, यसलाई म नु भनेर लेख्छु, यो तिमीहरूलाई थाहा छ होला, यो 0.4 स्ट्रोक छ। र चेक गर, काइनेमेटिक भिस्कोसिटीको युनिट चाहिँ मिटर स्क्वायर पर सेकेन्ड हुन्छ, ठिक छ, एसआई युनिट। यो के हो त, सिजिएस युनिट हो। सो we know, यसलाई सिधै हामी के गरिदिन्छौँ, कन्भर्ट गरिदिइहाल्छौँ। We know 1 meter square per second भनेको चाहिँ यो हाम्रो काइनेमेटिक भिस्कोसिटीको युनिट हो है। 1 मिटर स्क्वायर पर सेकेन्डमा हामीले लानुपर्छ स्ट्रोकलाई, स्ट्रोक सिजिएसमा छ, यसलाई एसआई युनिटमा लानु पर्यो नि। यो हामीलाई रिलेसन के थाहा छ त, मिटर स्क्वायर पर सेकेन्ड र स्ट्रोकको चाहिँ 1 मिटर स्क्वायर पर सेकेन्ड भनेको 10,000 स्ट्रोक हो। त्यसको मतलब हेर है, 1 मिटर स्क्वायर पर सेकेन्ड भनेको 10,000 स्ट्रोक हुन्छ भने यो 10,000लाई मैले यता ल्याएँ, 1 by 10,000 meter square per second भनेको 1 स्ट्रोक हुन्छ, ठिक छ। सो 1 स्ट्रोक भने यति हुन्छ भने जतिसुकै स्ट्रोक निकाल्न सकिन्छ। एक स्ट्रोक भनेको यति हो भने 20 स्ट्रोक भनेको 20 इन्टु यति हुन्छ, 0.4 स्ट्रोक भनेको 0.4 इन्टु यति हुन्छ। सो नु भनेको 0.4 इन्टु 1 बाई 10,000 भनेको 10 टु the power -4, ठिक छ। एउटा जिरो, दुईटा जिरो, तिनवटा जिरो, चारवटा जिरो र डिभाइडमा भएको हुनाले माइनस, ठिक छ। यो भनेको meter square per second. So यो एसआई युनिटमा लगियो, काम सकियो। यसलाई यसो अन्डरलाइन गरेर राखिदियो। अब यसपछि पाइप अफ डायमिटर 300 mm भनेको छ, डायमिटर अफ पाइप, ठिक छ। डायमिटर डी भनेको के हो त, 300 mm लाई मैले के लेखेँ, 0.3 meter. At the rate of Q discharge दिएको छ 30 लिटर्स पर सेकेन्ड। हामीलाई फेरि के थाहा छ, 30 लिटर भनेको छ। हामीलाई के थाहा छ त, यता लेखेँ ल मैले यसो रफमा, 1 मिटर क्युब भनेको कति हुन्छ, 1000 लिटर हुन्छ, ठिक छ। 1 मिटर क्युब भने 1000 लिटर हुन्छ। सो यसको मतलब 1 बाई 1000 मिटर क्युब भनेको 1 लिटर हुन्छ। सो 1 लिटर भने यति हो भने 30 लिटर भनेको कति हो त? सो 30 लिटर भनेको सिम्पली निकाल्न सकिन्छ, 30ले यसलाई मल्टिप्लाई गर्नु, 1 लिटर जति हो त्यसलाई 30ले मल्टिप्लाई गर्नु भने 30 लिटर। सो 30 बाई 1000। सो माथिको 30 लिटरलाई कन्भर्ट गर्नु पर्यो, यो के हुन्छ त, 30 बाई 1000 भनेको 10 to the power -3 litre. अब केमा गयो, यो मिटर क्युब है, मिटर क्युबमा गयो। सेकेन्ड जस्ताको जस्तै छ, केही फरक परेन, सेकेन्ड जस्ताको जस्तै छ। सो डिस्चार्ज पनि थाहा भयो, डायमिटर पनि थाहा भयो। अब head loss due to friction for a length of pipe, length दिएको छ 50 मिटर। ओके, अब हामीलाई थाहा छ फ्रम डार्सी वेइसब्याक इक्वेसन, हैन, सरी के हो त, हेड लस एचएल भनेको F friction factor, length of pipe L, diameter D र velocity head V square by 2g। के के थाहा छ त हामीलाई, यसलाई थोरै कन्भर्ट गरिदिउँ ल। हामीलाई डिस्चार्ज थाहा छ, ठिकै छ। यो भेलोसिटी निस्किन्छ डिस्चार्जबाट, कहाँ छ खै, यहाँ डिस्चार्ज छ, डिस्चार्जबाट भेलोसिटी निस्किन्छ। सो हामीलाई के थाहा छ त, डिस्चार्ज भेलोसिटी थाहा छ, टिक लगाऊँ भेलोसिटीमा। 2g यो थाहा छ, जी को भ्यालु 9.8 हो। Length of pipe 50 metre, diameter 0.3। यो एफ कहाँ छ त, एफै दिएको छैन। अब के गर्ने, यहाँ प्रब्लम परिन्छ है। अब यहाँभन्दा पछाडि चाहिँ मैले तिमीहरूलाई क्लासमा नभनेको कुरा छन्। सो यो एफ निकाल्नलाई म तिमीहरूलाई आज भन्छु एफ कसरी निकाल्ने। We know F निकाल्ने चाहिँ दुईटा फर्मुला छ। 64 बाई रेनोल्ड्स नम्बर गर्न मिल्छ for laminar flow. Reynolds number चाहिँ निकाल्न आउनुपर्छ है तिमीहरूलाई। रेनोल्ड्स नम्बरको फर्मुला के हो? डेन्सिटी, भेलोसिटी र diameter of pipe divide by viscosity mu, ठिक छ। र हामीलाई क्वेसनमा काइनेमेटिक भिस्कोसिटी दिएको छ। यो काइनेमेटिक भिस्कोसिटी भनेको के हो त? Dynamic viscosity divide by density हो। So dynamic viscosity divide by डेन्सिटीलाई हामीले सिधै यो न्यूले रिप्लेस गर्न पाइन्छ। सो मैले के गर्छु, नेक्स्टचोटिमा भिडी बाई म्यु, अनि यो जुन डेन्सिटी छ नि यसलाई मैले के गर्छु, झन् डिभाइडमा लगिदिन्छु, ठिक छ। सो यसको ठाउँ मैले के गर्न मिल्छ, भिडी बाई काइनेमेटिक भिस्कोसिटीले रिप्लेस गर्न मिल्छ यसलाई। सो रेनोल्ड्स नम्बरलाई मैले कि त यो लेख्न मिल्छ डाइनामिक भिस्कोसिटीमा अथवा काइनेमेटिक भिस्कोसिटीमा V velocity of flow, diameter of pipe र काइनेमेटिक भिस्कोसिटी। यसरी यो हामीलाई तिनटै कुरा थाहा छ, भेलोसिटी डिस्चार्जबाट थाहा हुन्छ, डायमिटर र काइनेमेटिक भिस्कोसिटी पनि थाहा हुन्छ। यो तिनटै थाहा भएपछि हामीलाई रेनोल्ड्स नम्बर थाहा हुन्छ। सो रेनोल्ड्स नम्बर थाहा भएपछि हामी के गर्छौँ, फ्रिक्सन फ्याक्टर निकाल्छौँ र त्यो फ्रिक्सन फ्याक्टर हालेर यहाँनिर हेड लस निकाल्छौँ। अथवा एफ निकाल्ने फर्मुला अर्को पनि छ है, 0.316 डिभाइड बाई रेनोल्ड्स नम्बरको पावर 1/4। यो चाहिँ के हो त, for smooth pipe turbulent flow भन्छ है, स्मुथ। अझै एफ निकाल्ने अरू पनि फर्मुला हुन्छन् तर तिनीहरूको बारेमा हामी डिस्कस गर्दैनौँ। Smooth pipe turbulent flow. यस्तो यस्तो रिलेसन्सहरू चाहिँ तिमीहरूलाई इक्जाममा दिनुपर्ने क्वेसनमै जस्तो लाग्छ मलाई चाहिँ, तर दिँदैन, तिमीहरूले याद गर्नु। अब बुकमा चाहिँ के गरेको छ हेर, यो रिलेसन युज गरेको छ। के मानेको छ, हाम्रो जुन फ्लो भइरहेछ त्यसलाई चाहिँ टर्बुलेन्ट फ्लो भनेर मानेको छ र यो रिलेसन युज गरेको छ। एकचोटि हेरौँ, 50 मिटर लेन्थभरि फ्लो भएको छ, पाइप एकदमै लामो छ। मैले तिमीहरूलाई भनेको थिएँ सुरुमा ल्यामिनार फ्लो हुन्छ, त्यसपछि टर्बुलेन्ट फ्लो हुन थाल्छ, त्यही भएर पनि टर्बुलेन्ट फ्लो मानेको होला, ठिक छ है। तर टर्बुलेन्ट फ्लोको हामीले केही पनि स्टडी गरेका छैनौँ, त्यही भएर यो नमानेर तिमीहरूले ल्यामिनार फ्लो मानेर पुरै पाइपभरि 50 मिटरभरि ल्यामिनार फ्लो मान्यौ र 64 बाई आरई गर्यौ भने पनि रङ हुँदैन। र बुकमा यो गरे हुनाले म पनि यही गरिदिन्छु है। सुरुमा म के गर्छु, रेनोल्ड्स नम्बर निकाल्छु। रेनोल्ड्स नम्बर निकाल्न यो युज गर्छु, त्यो रेनोल्ड्स नम्बरलाई ल्याएर यहाँ हाल्छु र फ्रिक्सन फ्याक्टर निकाल्छु, फ्रिक्सन फ्याक्टरलाई लगेर यहाँ हाल्छु अनि हेड लस निकाल्छु। र रेनोल्ड्स नम्बर निकाल्नलाई भी, डी र नु चाहिन्छ। डी र नु त सिधै थाहा छ, भी थाहा छैन, त्यही भएर भी निकालौँ सुरुमा। भेलोसिटी भनेको discharge by pi d square by 4 होइन, सो 4लाई माथि लगेँ। सो डिस्चार्ज थाहा छ हामीलाई 30 into 10 to the power minus 3 into 4 pi र डायमिटर कति छ त, भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया, ठिक छ। डायमिटर कति छ, 0.3 मिटर। यसलाई क्यालकुलेटरमा हानौँ, कता गयो, 0.127 metre per second velocity आयो। भेलोसिटी पछि अब रेनोल्ड्स नम्बर निकालौँ, भिडी बाई नु।
0.127 हाम्रो भेलोसिटी आइसक्यो, डायमिटर 0.3 र नु भनेको काइनेमेटिक भिस्कोसिटी कति छ त? 0.4 into 10 to the power minus 4। यसलाई गरौँ 0.4 into 10 to the power minus 4। Okay, 954.93। ठिक छ, 954.93 meter per second. So यो हाम्रो रेनोल्ड्स नम्बर भयो। यसपछि हामी के गर्छौँ, यो रेनोल्ड्स नम्बरलाई लगेर यहाँ राख्छौँ र फ्रिक्सन फ्याक्टर निकाल्छौँ। सो फ्रिक्सन फ्याक्टर भनेको के हो त? 0.316 divide by 954.53 को power 1/4। So 0.316 divide by 954.53 को पावर, सरी, 1/4। यो कति आयो? 0.0568 आयो फ्रिक्सन फ्याक्टर। फ्रिक्सन फ्याक्टर थाहा हुने बित्तिकै अब डार्सी वेसब्याक इक्वेसनमा हालेर हामी हेड लस निकाल्न सक्छौँ है। सो डार्सी वेसब्याक इक्वेसनमा नि हालिदिउँ। सो हेड लस भनेको फ्रिक्सन फ्याक्टर कति छ? 0.0568, length 50 meter, diameter 0.3, V square by 2g छ हैन। भी भेलोसिटी कति छ? 0.127, 0.127 को स्क्वायर बाई 2 इन्टु 9.8 र यसरी हेड लस निकाल्न सकिन्छ है। कति हुन्छ? 7.79। ओ my God, mistake भयो क्या हो? भेलोसिटी निकालेको ठिक छ त मैले? 30 लिटर पर सेकेन्ड, ओके ठिकै छ जस्तो। 7.79 into 10 to the power minus 3 meter। एकदमै कम हेड लस आयो है, किन यस्तो आयो? मेरो क्यालकुलेसन रङ भएको हुनसक्छ, हेर है, तर प्रोसेस यही हो। Okay, thank you very much.